वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह, नमस्ते। आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकताको आजको श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकवृन्द, हाम्रो जीवन अमर छैन। आज यहाँ छौँ, भोलि के हुन्छ हामीलाई थाहा छैन। तसर्थ आफ्नो जीवन रहुन्जेल आफ्नो सृष्टिकर्तालाई सम्झनु, उहाँको भक्ति गर्नु र उहाँमा सार्थक जीवन जिउन सक्नु नै हाम्रो जीवनको बहुमूल्य उपलब्धि हो। यिनै कुराहरूको सम्झना गराउनु, बाटो बिराएकाहरूलाई डोर्याउनु र आफ्नो सृष्टिकर्ताको सम्झना गराउनु कार्यक्रम वास्तविकताको प्रयास हो। हामी विश्वास गर्छौं यो कार्यक्रम हेरेर तपाईहरूले आफ्नो दिन दिनको जीवनमा आशिषको महसुस गर्नुभएको छ। दर्शकवृन्द, तपाई हामीलाई थाहा छ संसार परिवर्तनशील छ र मानिस पनि परिवर्तन चाहन्छ। यसकारण समयसँगै संसारमा सामाजिक, राजनैतिक र आर्थिक परिवर्तन भइरहन्छन्। त्यसरी नै हामीलाई आत्मिकी जीवनको परिवर्तनको पनि आवश्यकता छ। यी दिनहरूमा हामी यस्तै परिवर्तनका विषयमा केन्द्रित रही पवित्र धर्मशास्त्र बाइबलबाट केही नयाँ सिक्ने प्रयास गरिरहेका छौँ। सो आज पनि हामी पवित्र धर्मशास्त्रबाट परमेश्वरको असल वचन डाक्टर सिमोन पाण्डेज्यूबाट सुन्नेछौँ।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालको यो वास्तविकता कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नो प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको थिएँ। आज पनि यही विषयमा पुनः प्रसारण गरिनेछ। मानिस परिवर्तन चाहन्छ। यसै कारण संसारमा सामाजिक परिवर्तन, राजनीतिक परिवर्तन, व्यवस्थाको परिवर्तन, आर्थिक परिवर्तन इत्यादि परिवर्तनहरू भइराखेका छन्। संसारमा हरेक दिन धेरै परिवर्तनहरू भइराखेका छन्, तर कुराहरू छन् जुन परिवर्तन हुँदैनन्। जस्तै मानिसको पापी स्वभाव हिजो जस्तो थियो आज पनि त्यस्तै छ र यही पापी स्वभावमा परिवर्तनको आवश्यकता छ। परमेश्वर सधैँ एकै नाशको हुनुहुन्छ। उहाँको सत्यता र धार्मिकता सधैँभरि रहन्छ। मानिसको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। पापको कारण मानिस परमेश्वरदेखि टाढा छ। परमेश्वरको नजिकमा आउनलाई मानिसलाई परिवर्तनको खाँचो छ। पापको कारण मानिस मृत्युको अधीनमा छ। मृत्युबाट छुटकाराको निम्ति मानिसको हृदय परिवर्तन आवश्यक छ। कसरी मानिसमा परिवर्तन आउँछ? आजको सन्देशको शीर्षक छ येशूमा नयाँ जन्म। हृदय परिवर्तनको निम्ति मानिस नयाँ गरी जन्मन पर्छ। नयाँ गरेर जन्मने भनेको आत्माको जन्म हो। यूहन्नाको सुसमाचार भन्ने पुस्तकमा यसरी लेखिएको छ, फरिसीहरूमध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रोचोटि पसेर जन्मन सक्छ? येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मनु पर्छ भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। यहाँ निकोदेमस नाउँ गरेका एकजना यहुदीहरूको महासभाका धर्मगुरुले एक राति येशू कहाँ आएर केही प्रश्न सोधे र त्यस प्रश्नको उत्तरमा येशूले के स्पष्ट पार्नुभयो भने कुनै पनि मानिस परमेश्वरको राज्यमा प्रवेश गर्नलाई ऊ नयाँ गरी जन्मन पर्छ। कसरी मानिस नयाँ गरेर जन्मन सक्छ भनेर ती धर्मगुरुले प्रश्न गर्दा येशूले यो पनि स्पष्ट पार्नुभयो कि नयाँ गरी जन्मनु भनेको आत्माद्वारा जन्मनु हो, जुन उहाँमा भएको विश्वासद्वारा मात्र सम्भव छ। अहिले भर्खरै पढेको खण्डबाट नयाँ जन्मको बारेमा हामीले मुख्य तीनवटा कुरा सिक्न सक्छौँ। पहिलो, नयाँ जन्म विश्वासद्वारा हुन्छ। येशूले भन्नुभयो, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। यहाँ भनिएको उहाँलाई येशूलाई भनिएको हो। अर्थात् येशूमाथि विश्वास गर्ने हरेक व्यक्ति परमेश्वरको सन्तान बन्दछ। सन्तान बन्नलाई जन्मन पर्छ। हामी आफ्ना बाआमाको सन्तान बन्नलाई आफ्नी आमाको कोखबाट जन्मन पर्यो। यो शारीरिक जन्म हो। जुन दिनमा हामी शरीरमा जन्म्यौँ, त्यही दिनदेखि हामी आफ्ना बाआमाको सन्तान भयौँ। यो भौतिक संसारमा बसुन्जेल हामी आफ्ना बाआमाको सन्तान रहन्छौँ। त्यसरी नै जुन दिनमा हामीले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा आफ्नो हृदयमा ग्रहण गर्यौँ, त्यो दिन र त्यही घडीमा नै परमेश्वरको आत्मा अर्थात् पवित्र आत्मा हामीभित्र आउनु भएपछि हामीभित्र रहेको आत्माले जीवन पाउँछ, किनभने पापको कारण हामीमा रहेको आत्मा मरेको अवस्थामा थियो। परमेश्वरको आत्मा आउनु भएपछि हामीमा भएको आत्मा बाँचेको हुन्छ। अब हामी परमेश्वरको सन्तान बन्दछौँ। यो ठुलो परिवर्तन हो। यो आत्माको परिवर्तन हो। यो हृदयको परिवर्तन हो। यो परिवर्तन बाहिर देखिँदैन, किनभने यो भित्री परिवर्तन हो। एउटा सानो बच्चा शरीरमा आफ्नी आमाको कोखबाट जब जन्मन्छ, त्यो बाहिर देखिन्छ, तर जो आत्माबाट जन्मन्छ त्यो अदृश्य हुन्छ र त्यो अनन्त हो। यो आत्माको जन्म येशूमा भएको विश्वासद्वारा मात्र सम्भव छ। दोस्रो, नयाँ जन्मले नयाँ जीवन ल्याउँछ। नयाँ जीवन भनेको कहिल्यै नमर्ने जीवन हो। यसलाई अनन्त जीवन भनिन्छ। येशूमाथि विश्वास गरेर जुन परिवर्तन मानिसमा आउँछ, त्यो उसले पाएको नयाँ जीवन हो। नयाँ जीवन येशूसँग जिउने जीवन हो। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, यसकारण जसरी ख्रीष्टलाई तिमीहरूले ग्रहण गर्यौ, यसरी नै उहाँमा जीवन बिताओ। पुरानो जीवन भनेको पापमा जिउने जीवन हो। येशूमाथि विश्वास गर्नुभन्दा अघि हरेक मानिसको अवस्था त्यस्तै हुन्छ। तर नयाँ जीवन भनेको परमेश्वरको धार्मिकतामा जिउने जीवन हो। पुरानो जीवन भनेको अन्धकारमा जिउने जीवन हो, तर नयाँ जीवन भनेको ज्योतिमा जिउने जीवन हो। पुरानो जीवन भनेको आफ्नै इच्छामा संसारकै चाल अनुसार जिउने जीवन हो भने नयाँ जीवन भनेको येशूको वचनअनुसार पवित्र आत्माको अगुवाईमा जिउने जीवन हो। यो परिवर्तित जीवन हो। तेस्रो, नयाँ जन्मले मानिसलाई परमेश्वरको राज्यमा पुर्याउँछ। अहिले भर्खर पढेको खण्डमा येशूले भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। परमेश्वरको राज्य भन्नाले स्वर्ग राज्यलाई बुझाउँछ, जहाँ परमेश्वर बस्नुहुन्छ, जहाँ कुनै पाप छैन, मृत्यु छैन, जहाँ कुनै अफसोस छैन, जहाँ सधैँ आनन्द छ र परमेश्वरको उपस्थिति छ, त्यो स्वर्ग राज्य हो। मानिसहरूको धारणा छ धर्म कर्म गरेर, दान दक्षिणा दिएर वा कुनै धर्म मानेर स्वर्ग पुगिन्छ। तर बाइबलले स्पष्ट पारेको छ कि स्वर्ग राज्य अर्थात् परमेश्वरको राज्यमा पुग्न मानिस नयाँ गरेर जन्मन पर्छ। नयाँ गरेर जन्मनु भनेको आत्मामा जन्मनु हो, जुन येशूमा भएको विश्वासद्वारा मात्र सम्भव छ। साँचो परिवर्तन मानिसमा तब आउँछ जब उसले येशूमा नयाँ जन्म पाएको छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ आशाको सन्देश नेपालको परिवर्तन भन्ने विषयमा सुन्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ।
यदि तपाईले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईले आफ्नो जीवनमा गर्ने एउटा ठूलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईको जीवनलाई परिवर्तन गर्नेछ र तपाई परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र त्यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाई बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईलाई धेरै आशिष दिउन्।
प्रिय दर्शकवृन्द, आजको प्रवचनमा हामीले येशूमा पाइने नयाँ जन्मको बारेमा पवित्र धर्मशास्त्र बाइबलले कसरी बताएको छ भन्ने बारेमा सुन्यौं। प्रवचनमा बताए अनुसार येशूमा नयाँ जन्म विश्वासद्वारा सम्भव छ। पापको कारण हामीमा रहेको आत्मा मरेको अवस्थामा हुन्छ, तर परमेश्वरलाई विश्वास गरिसकेपछि उहाँको आत्मा हाम्रो हृदयमा बास गर्नु भएपछि हाम्रो आत्मा बाँचेको हुन्छ। तर यस्तो जन्म शारीरिक जन्म जस्तो बाहिरी रूपमा प्रत्यक्ष देखिँदैन। यो नयाँ जन्मले मानिसमा नयाँ जीवन ल्याउँछ, जुन कहिले नमर्ने जीवन हो, जसलाई हामी अनन्त जीवन भन्छौँ। यो जीवन येशूसँग जिउने जीवन हो अनि यो जीवन भनेको ज्योतिमा जिउने जीवन हो। परमेश्वरको वचन अनुसार पवित्र आत्माको अगुवाईमा जिउने जीवन हो।
तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
आजको कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? कार्यक्रमहरूप्रति कुनै सल्लाह र सुझाव भएमा हामीलाई लेखी पठाउन नबिर्सनुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना हो:
आशाको सन्देश नेपाल, टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messageofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता फेरि कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर म उपस्थित हुने नै छु। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।